यो एउटा फेनोमेनन अथवा एउटा प्रोसेस हो जसमा एउटा व्हाइट लाइट स्प्लिट हुन्छ सातवटा कलरमा, यानि कि व्हाइट लाइट सातवटा कलरमा टुट्ने अथवा यसको जुन आफ्नो कलरहरू हुन्छन् त्यसमा टुट्ने प्रक्रियालाई हामी डिस्पर्सन अफ लाइट भन्छौँ। The process of splitting of white light into its components color, अनि यहाँ हामी सेभेन कलर्स पनि जान्न सक्छौँ, is called dispersion of light। यो भयो हाम्रो डेफिनेसन, परिभाषा, यानि कि टुट्ने प्रक्रिया। व्हाइट लाइट जब it's component colours जुन कलरबाट मिलेर त्यो बनेको छ त्यसमा जब त्यो टुट्न थाल्छ त त्यो प्रक्रियालाई हामी अब डिस्पर्सन अफ लाइट भन्छौँ, यानि कि व्हाइट लाइटमा सातवटा कलर्स हुन्छन्। त यस्तो पनि गर्न मिल्यो कि the process of splitting of white light into seven colors, तैपनि यो डिस्पर्सन अफ लाइट भनेर बुझिन्छ। अर्को चिज, डिस्पर्सन अफ लाइट किन हुन्छ? काजेज, कारण के हो? कारण यो हो भने जस्तै जुन लाइटहरू, जुन डिफरेन्ट कलरको जुन लाइटहरू छन्, लाइट रेहरू छन्, तिनीहरू फरक फरक स्पिडले ट्राभल गर्छन्। डिफरेन्ट कलर्सको जुन लाइट रेहरू छन् उनीहरू जब ट्राभल गर्छन् त उनीहरूको फरक फरक स्पिड हुन्छ, त्यसैले गर्दा यो डिस्पर्सन अफ लाइट हुने गर्छ। यानि कि काजेसमा हामी के लेख्छौँ? Why dispersion of light takes place means dispersion of light take place because light rays of different colors travels with different speed, so dispersion of light takes place। अब यसलाई हामी एउटा डायग्रामबाट बुझ्छौँ। हेरौँ यहाँ, यो भयो glass prism. This is glass prism. When a narrow beam of light, white light, is passed through glass prism, then it splits into seven colors. And we can see all the seven colors on a screen. On a screen, and this is white light, and these all are the seven colors: red, orange, yellow, green, blue, indigo, violet। यानि कि सबभन्दा माथि रेड कलर, त्यसको तल ओरेन्ज कलर, त्यसको तल येलो कलर, त्यसको तल ग्रिन कलर, त्यसको तल ब्लू कलर, त्यसको तल इन्डिगो, त्यसको तल भायोलेट। अब यो स्क्रिनमा हामी सातवटा कलर हेर्छौँ। त यो टोटल फिनोमेनालाई हामी के भन्छौँ? Dispersion of light. यानि कि यहाँ एउटा हामी ग्रुप सात कलर, सेभेन कलर्सको हामी एउटा ग्रुप प्राप्त गऱ्यौँ, जसलाई हामी स्पेक्ट्रम पनि भन्न सक्छौँ। Spectrum, the group of seven colors is called spectrum। यसलाई स्पेक्ट्रम पनि भनिन्छ। अब यो व्हाइट लाइटमा सातवटा कलर हुन्छन् भने यसलाई कसरी याद राख्ने, कुन कुन कलर हुन्, यसको नाम कसरी रट्ने? एउटा वर्ड छ यहाँ, VIBGYOR, भिबग्योर, भिबग्योर। यसमा सातवटा कलर आइसके, violet, indigo, blue, green, yellow, orange, red। अब यसको बारेमा अझै हामी जानकारी प्राप्त गरौँ।
यो व्हाइट लाइट जुन पास भएछ, हुन त light always travel in a straight line, जहिले पनि स्ट्रेट लाइनमा ट्राभल हुन्छ। अनि जुन यो व्हाइट लाइटको जुन रे छ, यसलाई हामी ल्याएर यहाँ एड गरौँ त यहाँ एउटा एङ्गल हामी हेर्छौँ। Can you see here? यहाँ एउटा एङ्गल देखिरहेछ। यो एङ्गलको नाम हो डेभिएसन एङ्गल। डेभिएसन एङ्गल यानि कि सबभन्दा माथि रेड कलर, रेड कलरको एङ्गल हामी जुन देखिरहेछौँ त्यो हामीलाई केही देखिरहेछ। अब यदि हामी यसको तल भएको ओरेन्ज कलरको एङ्गल हेरौँ भने यो हामीलाई अझै ठुलो देखिन्छ। त्यसपछि हामी लास्टमा यदि भोइलेटको हेर्छौँ भने एकदमै ठुलो एङ्गल हामी पाउँछौँ। यानि कि violet color has much greater angle than all the colors। अनि त्यसपछि रेड कलर माथि हुनुको मतलब यही हो कि रेड कलरको स्पिड धेरै हुन्छ र यसको वेभलेन्थ पनि धेरै हुन्छ र एङ्गल अफ डेभिएसन कम हुन्छ। अनि भोइलेट कलरको वेभलेन्थ कम हुन्छ, स्पिड पनि कम हुन्छ अनि यसको एङ्गल अफ डेभिएसन एकदमै धेरै हुन्छ। यहाँ डेभिएसन एङ्गल मोर अनि रेडको लागि डेभिएसन एङ्गल लेस। वेभलेन्थ रेडको धेरै अनि वेभलेन्थ भायोलेटको कम। यो कुरा हामी बुझिसक्यौँ। अब यही प्रक्रियाबाट, यही प्रोसेसबाट हैन, हामी आकाशमा, एटमोस्फियरमा, वायुमण्डलमा इन्द्रेणी हेर्छौँ। इन्द्रेणी हेर्छौँ एउटा, जसमा सातवटा कलर हुन्छन्। यसलाई रेनबो भनिन्छ। रेनबो यो एउटा अप्टिकल इलुजन हो जुन कि डिस्पर्सन अफ लाइट रिफ्र्याक्सनबाट बन्ने गर्छ। यसमा पनि सातवटा कलर हामीलाई देखिन्छ, red, orange, yellow, green, blue, indigo, violet। अनि हामीलाई धेरै टाढासम्म देखिने कलर भनेको, क्लियरली हेर्ने कलर रेड हो, किनभने योसँग ग्रेटर वेभलेन्थ हुन्छ। ग्रेटर वेभलेन्थले गर्दा यो धेरै टाढासम्म देखिन्छ। प्रायः जसो हामी कुनै गाडी वा कुनै सङ्केत हैन, बल्ब बत्ती कहीँ लगाइन्छ, त्यसको पनि रातै कलर हुन्छ, रेड कलर हुन्छ हैन। अब त्यो टाढासम्म हेर्नको लागि हैन अब रेड कलरको प्रयोग गरिन्छ, रेड कलर लाइटलाई प्रयोग गरिन्छ, किनभने टाढासम्म हेर्नको लागि ग्रेटर वेभलेन्थ हुनुपर्छ। त यो जुन रेनबो बन्छ, this is also the result of dispersion of light and refraction। यहाँ हामी बुझ्न सक्छौँ। यति जानकारी हामीलाई राख्नुपर्छ। र एउटा डिस्क जसलाई हामी भन्छौँ न्युटन्स डिस्क, एउटा गोलो चक्कालाई लिने अनि त्यो सात पार्टमा त्यसलाई डिभाइड गर्ने। सात पार्टमा डिभाइड गरिसकेपछि त्यसमा सातवटा कलरलाई भरिदिने। यो हो न्युटन डिस्क। न्युटन डिस्क अब यसमा red, orange, yellow, green, blue, indigo, violet भरेर यो चक्कालाई, यो डिस्कलाई यदि हाई स्पिडमा रोटेट गरियो भने यो सातवटा कलर मिलेर एउटा व्हाइट कलर बनाउँछन्, एउटा व्हाइट कलर बनाउँछन् जुन कि हामी हेर्न सक्छौँ। यानि कि यसबाट प्रुफ हुन्छ कि व्हाइट लाइटमा सातवटा कलर छन्। न्युटन डिस्क, न्युटन डिस्कले यही भन्छ कि when a disc having seven colors is rotated speedily, rapidly, then all the colors combines to form a white color and white colors is appeared on the disc. This is the conclusion of the Newton disc, and this also proves white light contain seven colors. You can take a screenshot.